भागेर मात्रै बाँचे, नत्र तेरा मैले आज सातो त करण गन्थे।
ओहो, ठुलो कालले बाँच्छ गाँठे आज। धन्न यति फलफुल र पैसा चाहिँ ल्याइयो। मलाई पोइ होला होला जस्तो त लाग्थ्यो के, दाइ भनेर फलकै पारी ले समातिहालेँ नि। बल्ल बल्ल एउटा पेसो अँगालेर यसो बिहान बेलुका खान त भएको थियो नि, त्यही पनि चौपट पारिदिए। ल भगवान्, धन्न बचियो दियोस्। ढाड फुस्कियो भए यति पैसाले पनि उपचार हुन्थेन। धन्न बाँचियो। अब यहाँ बसेर ज्यान बचाउनु पनि गाह्रो छ, ज्यान पाल्नु पनि गाह्रो छ। अब पल्लो गामतिर लाग्नु पऱ्यो भन। यत्रो हो न घार जङ्गल हिँडियो, अहिलेसम्म न बस्ती आउँछ, न गाम आउँछ, न बाटो आउँछ। उफ, आज त यो जङ्गल छिचाल्न गाह्रो होला जस्तो छ। अब गाममा केही काम पाइएन, अब बाँच्न त पऱ्यो भनेर बल्ल बल्ल यसो ट्याक्टिस लाएर हेराउनेको चाहिँ नि एउटा पेसा अपनाएको, त्यही पनि यो मनेले चाहिँ पर्न खानै दिएन। होइन, यसले मेरो कति खेदो खनेको, यसले मलाई कति हटाएको, कति सताएको, थुक्क यस्ता कहाँ समाजमा बसेर पनि बाँच्न सकिन्छ। यति पारी गाममा जाम भन्दा ऊ त उहाँ पारी छ। अब यता बजारतिर गएर काम छैन। अब त्यो पारी गामतिर जाम भने त्यो मनेले बरु रेडियो एफएम पत्र पत्रिकाले त्यति खबर फैला छैन होला, त्यसले सारा गाममा खबर फैला होला। कहाँ गएर बस्ने होला त? ल यहाँ यतिको मन्दिर रहेछ। अब यहाँ मन्दिरमा चाहिँ नि दर्शन गर्ने भक्तजनहरू पनि आउने, अब अलिअलि मान्छे पनि आउने। अब त्यहीँ गएर पेसा चाहिँ सुरु गर्न पर्ला जस्तो छ। त्यति गरेपछि घुरानेलाई अब यहाँ कसले चिन्छ र दुई चारजना मान्छेलाई चाहिँ यसो ट्याकटुक पारेर ल यहाँ हेराउने मान्छे छन् भनेर दुई चार सय फालिदिएपछि त्यसले खबर पुऱ्याइहाल्छ। म त त्यसपछि त माला माला अब यहीँ जान्छ घुराने। ल झन् यत्रो मन्दिरको शरणमा आएर बसेपछि त भक्तजन लावा लस्कर लाएर आउँछन्। मन के पैसो हात पर्छ भनेको त खोइ एकजना पनि आउँदैन नि त गाँठे। अब पल्लो गाममा बल्ल बल्ल यसो दुई चारजना मान्छेको विश्वास जितियो थियो, मनेले खेलिहाल्यो। अब यहाँ फेरि कुन शत्रुको आँखा लाउने क्यार्ने फेरि। एकजना बाबुलाई झन् बाटा भेटेर लौ बाबु गाममा बेसरी हेराउनु जान्ने मान्छे आएर बसियो छ तल मन्दिरमा भनेर खबर पुर्याई यसो 200-400 रुपियाँ तल पनि खाजा खाने दिउँ न भनेर भनेको। ल हस् तपाईँ ढुक्क हुनुहोस्, गाममा सबै मैले बरु यी गोर्खा पत्र पत्रिकाले एफएम रेडियोले त्यति प्रचार गरेको छैन, म त्यसरी प्रचार गर्छु भनेर गएको मान्छे एकजना पनि आउँदैन नि त गाँठी यस बेलुका।
यहाँ मन्दिरतिर एकजना हेराउन भनेर बस्यो छ भन्थे मान्छे, कुन कहाँ होला? ए त्यहाँ रहेछन् हेराउने बाबु त। गुरु नमस्कार।
ओहो नमस्कार नमस्कार नारायण। ल हजुर, ल बस्नुहोस् बस्नुहोस् ल।
हुन्छ हजुर। हो गुरु, तपाईँले त राम्रो हेराउनुहुन्छ भनेर मैले थाहा पाएर बल्ल आज आएको।
ल अब हजुरलाई थाहै रहन्छ, उहाँ चाइनाको दलाई लामादेखि लिएर यी नेपालका चाहिने भैखुट्टे लामा त्यो कहाँ कहाँ बसेको पुरै लामाहरूको चाहिने गुरु नै म हो। तपाईँलाई थाहै रहन्छ। ल भन्नुहोस् ल, के कति समस्याले आउनुभयो, म दुधको दुध पानीको पानी बनाइदिइहाल्छु नि।
गुरुबा, मैले यो गाउँमा धेरै विकासका कामहरू योजनाहरू ल्यायो, एउटा एउटाले खुट्टा तान्छ, विफल मात्रै पार्छन्। मेरो ग्रह दशाले नदिएको हो कि परोपकार पनि गरेको छु, कुनैलाई बाँकी छैन, तैपनि खुट्टो ताने छन्। के हो गुरु, मेरो ग्रह दशा बिग्रेको हो कि मलाई राम्रोसँग हेराइदिन पर्यो।
अब यो रिस अर्नी, डाहा अर्नी, अर्कोको खुट्टो तान्ने, अर्कोले गरेको चाहिँ कुराहरूलाई चाहिँ विफल पार्न खोज्ने त यो मानव जातिको चाहिँ नि एउटा के भन्छ गुणै जस्तो भइसक्यो। अब तैपनि अब तपाईँ यहाँसम्म आइसकेपछि त मैले यसो के छ कसो छ मजाले गोडेर दुधको दुध पानीको पानी छुट्याउँछु। अब ग्रहले हो कि तपाईँको चाहिँ अब त्यस्तै चाहिँ केही भएर हो कि कतै भाकल सक्कल थियो कि त्यो म हेरेर थाहा लगाइहाल्छ नि। ल खै के ल्याउनु भएको छ, ल ल्याउनुहोस् त। ल बुवाको राशि नाम के पर्यो?
मिथुन राशि।
आयतन हरि हरि ओम तत्सत नारायण ग्रह ग्रह चण्डी ग्रह नवग्रह नवग्रह शान्ति हरि ओम शान्ति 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 हरि ओम तत्सत। अब आफूलाई यहाँभन्दा अरू मन्त्र आउँदैन, के भन्ने त, यिनलाई के थाहा यो लामाले मन्तरै पढेको कि। सुरु गर घुरानी। अब अल्लाह अकबर अल्लाह इल्ला जकुल रहमान अल्लाह अल्लाह बरकतुल्लाह अकबर अल्लाह अल्लाह अल्लाह।
गुरुबा एकदम राम्रोसँग हेराइदिनुहोस्, तलमाथि केही नहोस्, दुधको दुध पानीको पानी छुट्याएर राम्रोसित भनिदिनुहोस्।
ओहो बुवा, यसो कोट्याएर हेर्दा त तपाईँको भाकल रहेछ नि, कतैको भाकल थियो?
खोइ त्यस्तो भाकल अरे जस्तो त ला छैन, मलाई सम्झना छैन, होला त्यस्तो कहीँ होला।
ल अब यो गुरुले चाहिँ नि हेराएपछि ल हेर्नुहोस् है, माथि कुलेनी मन्दिरमा बोको दिन्छु भनेरै भाकल अर्नु आएर चाहिँ मन्दिर यहीँ छ है, ल हेर्नुहोस् त ठक्रक्कै। अब यो बोको नदिने भने तपाईँलाई यस्तै हो ल, तपाईँको जीवनमा खालि सङ्कट मात्रै आउँछ ल, खुट्टो तानेको ताने हो, भएको काम केही गर्न दिन्नन्। यो चाहिँ तपाईँले छिटो निम्त्याउनु पर्छ है, नत्र भने बर्बाद हुन्छ फेरि। हेर्नुहोस्
यसको लागि मैले कहिलेसम्म काम सक्न पर्यो, कालो बोको कहिलेसम्म ल्याएर टक्राउन पर्यो हजुरलाई?
ल बुवा पनि अब त्यो बोको मलाई चढाउने हो त नि, तपाईँको माथिको त्यो कुलेनी पूजालाई चढाउने हो। अब यसो तिथि मिति हेरेर कहिले छ तपाईँको कुलेनी पूजा, त्यो दिनको दिनमा चाहिँ कालो बोको चट्ट चढाउनुहोस्, तपाईँको त्यसपछि दिन दुई गुणा रात चौगुना फलिफापको फलिफाप हुन्छ ल।
तिथि पनि हेर्न पर्यो कहिले छ कुल्यान पूजा, त्यस दिन म कालो बोको ल्याएर चढाउँछु। त्यति गरेपछि मेरो काम सफल हुन्छ गुरुबा।
ल त्यसको लागि त तपाईँले चिन्तै नलिनु न ल, मैले बोलेपछि त बोलेको पोले हो, मैले जे बोले त्यो गर्नुहोस्, त्यति भएन भने ल म हेराउनै छोडिदिन्छु ल।
गुरुबा म त्यसै गर्छु।
ल ल ल हस् हुन्छ ल, नारायण नारायण।
नारायण हरि।
105को भन्दा पनि मैले बढी भन्ने, जति पैसा चढाए त्यति भन्ने त हो नि, धेरै पैसा चढायो अलिक धेरै बढाइ चढाएर भनिदिनुहुन्थ्यो। ल अब बल्ल बल्ल एकजना बा आएर मुनि त भयो थियो।
ए हेराउने कता रहेछन् भनेको त यहाँ मन्दिरमा पो रहेछ। नमस्ते गुरु।
नमस्कार, नारायण नारायण हरिओम, बस्नुहोस् बस्नुहोस्। ओहो, यी नानीको अनुहारको रूप रङ्ग र यसो थुतुनो हेर्दा चाहिँ पक्कै पनि पोइले छोडेर आएको हुनुपर्छ ल। यी पोइ पीडित हुन् ल, यति कुरो चाहिँ घुरानीले चाहिँ कन्फर्म गरिदियो ल। अनि के कति चाहिँ नि समस्या परेर यो गुरुबाको आश्रममा आउनुभयो त नि तपाईँ?
घरको राम्रो हुन सकियो, न देवरको राम्रो हुन सकियो, न जेठाजुको राम्रो हुन सकियो, न सासु ससुराको राम्रो हुन सकियो। हेर्नु गुरुबा, राम्रोसित यो आँखा त हेरिदिनुहोस् त।
अब तपाईँको ग्रह कहाँ गएर बसिया छ? अब मङ्गल ग्रहमा छ कि बुध ग्रहमा छ कि शनिले छोको छ कि तपाईँलाई सबै ग्रह दशा सर्लक्क हेरेर म तपाईँलाई ऐना हेरे जस्तो बनाइदिन्छु ल। त्यसपछि भोलिपल्ट त गामलेले पनि नमस्कार, देवर जेठाजुले नमस्कार, कोही पछि पछि लाउने भइहाल्छ नि। हेत्तेरिको ढुक्क आउनुहोस् ल। यस्तो हुन लागेको घर कति भयो?
बिहा त भित्र पसेदेखिबाट घरका जान जम्मै कन्नु फर्केको फर्कै हुन्।
ल तपाईँको माघी बिहा हो कि भागी बिहा हो?
माघी बिहा हो, आँगन सात फन्को डुलाएर बिहा गरेर ल्याएका हुन् राम्रोसँग।
ओहो, बहिनीलाई देखाएर तपाईँको बिहा गर्दै रहेछ नि यसो यहाँ हेर्दाखेरि त कुरो के हो?
हो र, मलाई त त्यस्तो कुरा त थाहा भएन।
अब मैले बनाएर भनेको कुरो भएन है। तपाईँको ल हेर्नुहोस् है, पाँचजना यसरी फर्केर गएको छ नि, ल हेर्नुहोस् त, देख्नुभयो नि। खासै बिहा त जुरेर गरेको बिहा होइन तपाईँको। अब गढै राक्षस गढ रहेछ, जति राम्रो गर्नु खोजे पनि नराम्रो हुँदो रहेछ घर। यसो गोडेर हेर्दाखेरि त तपाईँको बिहा त 20 वर्षमा भएर छ नि हो।
ए हो, सुन्नुहोस् न।
ल अब 20 इस भन्छन्, अब इसै भन्छ नि त ल। यसो तपाईँको ग्रह दशा गोडेर हेर्दा त बुढा त यसो बाहिरतिर अलिअलि सल्कियो रहेछन् नि। तपाईँको त दुई बिहाको जोग छ ल। अब बुढालाई एक दिन यसो फकाएर ल्याउनु, म फुकफाक गरेर यसो ट्याक्रा टुक्रो पारिदिन्छु, लिएर गएर चौतारीमा बरपिपलको बिहा गरिदिनु। नत्र भने हेर्नुहोस् तपाईँको बुढाले भरे भोलि अर्को ल्याएनन् भने मैले हेराउनु छोडिदिन्छु ल, यो चाहिँ ग्यारेन्टी हो।
ए त्यस्तो भए त यति गरेपछि ठिक हुन्छ त यो फुफा गुरुबा?
तपाईँको सबभन्दा मेन कुरो बुढाको चाहिँ नि दुई बिहाको जोग चाहिँ काट्नै पर्यो, नत्र भने तपाईँलाई सौतानी ग्रह छ ल।
सबै कुरा ठिक हुन्छ। ल नमस्ते गुरुबा।
जे होस् कर्म बिग्रिए पनि आर्थिक स्थिति चाहिँ बिग्रियो रहेछ। 205 रुपियाँ हालिदिरहेछिन्, एउटा गेडो सुन्तला धरिरहेछ। यस जे होस् पल्लो गाउँबाट त्यो मनेले मेरो नाटक थाहा पाएर गाउँबाट खेदेको पनि मलाई त साइतै पऱ्यो जस्तो छ काठ। यो मन्दिरमा बसेर आएको झ्याप झ्याप चाहिँ मान्छे आएका आएछन्, पैसा ल्याएको ल्याएछन्, चामल ल्याएको ल्याएछन्। यति बसी त घुरानेका चाहिँ नि जिन्दगी सुध्रिएन अब। बरु मान्छे चाहिँ आएका आएथे, फेरि को आउँदैछन्। नमस्कार नमस्कार, ल बस्नुहोस् आमा, बस्नुहोस् बस्नुहोस्।
नमस्कार नमस्कार।
नमस्कार नारायण। ल अब यत्रो दिन उमेर गएको आमा पक्कै पनि सानोतिनो समस्याले त आउनु भएन होला। के कति समस्या परेर आउनुभयो ल भन्नुहोस् त आमा।
के हुने र बाबु, म बुढी मान्छे, कता गर दशा बिग्रियो कता, न छोराले माया मान्छ, न बुहारीले माया मान्छे, न नाति नातिनीले माया मान्छे। यसो गर दशा हेराइदिनु न भनेर बाबु।
ल ल ल्याउनुहोस् त, के के ल्याउनु भएको छ। अब मेरो आश्रममा आइसकेपछि आमा म त ऊ हात खुट्टा बिजेको काँडा निकाले जस्तो निकालेर हलुङ्गो बनाएर पठाइदिन्छु नि आमा। ल आमाको त छोरा एउटा रहेछन् है।
हो बाबु।
ल बुहारी पनि छन्, नाति नातिना दुईटा रहेछन्।
अँ बाबुले कति ट्याक्कै पारेका।
ल ए अब छोरो पनि भला आदमी रहेछन्, बुहारी पनि भला आदमी, नाति नातिनी हेर त कति राम्रो। आहा यस्तो मिलेको। यो त आमा ग्रह दशा चाहिँ ठ्याक्कै तपाईँको नि शनिमा गएर बसियो रहेछ। यी बुहारीको ग्रह नि शनिमै आएर बसिया छ, छोराको ग्रह नि शनिमा, यो तिनवटा ग्रह जुधेछ आमा, लो बर्बाद भयो।
ओहो बाबु, यो तिनटा गर एकै ठाउँ जुधेछन्, यो कसरी पन्छाउने हो त नि बाबु?
आमा अब तपाईँ यही ग्रह पञ्चाउने ठाउँमा त आउनु भएको, घुरानेको आश्रममा आएपछि पनि यस्तो कुरा चिन्ता लिएर हुन्छ? यो ग्रह म सबै शान्त बनाएर भोलि पर्सिबाट नै तपाईँलाई छोराले र बुहारीले नाता नातिनीले चाहिँ मै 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 गर्ने बनाउँछु।
तपाईँ पिरै नअर्नुहोस् ल।
ल बाबु, त्यति गर राम्रोसित पन्छाउन पर्यो। मेरा छोरा बुहारी त आँखा हाले पनि नमिलाउने नमुना छन् बाबु, थिए बाबु। अहिले गरले के भयो के भयो, राम्रोसित मिल्ने बनाइदिन पर्यो बाबु।
ल ल ल ढुक्क हुनुहोस् ल। अलि यता आउनुहोस्, म यसो फुकिदिन्छु। अनि शनिबार पारेर टक्क चाहिँ नवग्रह शान्ति गर्नु पऱ्यो, ग्रह काट्नु पऱ्यो, यहीँ मन्दिरमा आउनुहोस्। हरिओम तत्सत। ल आमा, अहिलेलाई चाहिँ एकचोटि फुकिदिएको छु। शनिबार बिहानै चोखो भएर यहाँ चाहिँ मन्दिरमा आउनुहोस्, म ग्रह काटिदिन्छु। त्यसपछि तपाईँको दिन चाहिँ एकदम राम्रो ल, उज्जवल तरिकाले जान्छ ल।
ल हुन्छ बाबु, म शनिबार पारेर गर काट्न आउँछु। अहिले लागेँ है त बाबु।
हस् हुन्छ आमा, ल नारायण नारायण नारायण
ल बाबु, ल ल ल पण्डित बाबु ल।
नारायण नारायण। ल बस नानी बस ल। यति राम्रो कलकलाउँदो जवानी लिएर यो गुरुबा कहाँ त त्यसै आइन होला, के समस्या परेर ल भन त।
लौ न गुरुबा, बिहा गरेको 5-7 वर्ष भइसक्यो, अहिलेसम्म सन्तान भएन। राम्रोसँग आँखा त हेरिदिनु पर्यो गुरुबा।
त्यस्तो जब कुरा पनि चिन्ता लिने हो। ल 25 वर्षमा सन्तान नभएको मान्छे त यी घुराने सारो घुरानेले औषधि उपचार गरेपछि हरल्यात त दुईटा जुम्लिया छोरो पाछन्।
ए हो र गुरुबा, मेरो पनि त्यसै गरी हेरिदिन पर्यो।
ढुक्क भौ ल। नानीको राशि नाम के बरु?
चोला कुमारी।
ओहो नानी, तिम्रो शरीर त छेदियो रहेछ। ऊ बौसीले डाइनीले पिचाले त भित्र भित्रै धमिरोले खानी चाहिँ खाइसकेका छन् शरीर, अनि कहाँबाट सन्तान हुन्छ?
ए हो र गुरुबा, अब के गर्नुपर्छ त नि त्यसको लागि?
अब तिम्रो शरीर त बाँध्न पर्छ नानी, यो सानोतिनो फुकाइले हुन्न। ऊ पल्लो गाउँमा एउटा नानी चाहिँ यस्तै भएर निसन्तान भएर आइथी, मैले फुकेर ठ्याक्क पारिदिएको, अहिले घरले छोरो पारेर छोरै स्कुल जाने बेला भएको छ, बाटामा भेट्यो नमस्कार गुरुबा भन्छ। अब तिम्रो पनि त्यसै गरेर दो बाटे गर्नुपर्छ, कालो कुखुरो काटेर च्वाट्ट चाहिने दो बाटा गाड्न पर्छ। त्यसै गर्यो भने तिम्रो सन्तान हुन्छ, नत्र तिम्रो सन्तान होला जस्तो छैन है सानोतिनो फुकाइले। ल
जे जति खर्च लागे पनि म गर्न तयार छु गुरुबा, तर मेरो सन्तान हुन पर्यो।
हेत्तेरिका सबै कुरा ठिक हुन्छ क्या, त्यसको पिरै लिन पर्दैन। ल अहिले त यहाँ बस त, म एकचोटि फुकिदिन्छु ल। यो त अब यति फुक्दिएको छु के अरे, अलिअलि शान्त हुन्छ। अब शनिबार राम्रो दिन परेको छ, त्यो दिनमा चाहिँ मैले भनेको सरसामान जति सबै जुटाएर राख्न पर्यो। बेलुका चाहिँ तपाईँको ग्रह सरह काटेर ती दोबाटे सोबाटे टक्क गर्नुपर्छ है।
हुन्छ गुरुबा, त्यसको लागि के के चाहिने सामानहरू?
ल सबै थोक कालै कालो, कालो ध्वजा, कालो मास, कालो कुखुरा, कालो अक्षता, कुखुराको अन्डा, हलो चाहिँ फुकालेको हलो, सबै चाहिँ ट्याक्क पारेर राख्नु। त्यो दिन चाहिँ नि ग्रह काटेर चाहिँ दोबाटे गरेपछि सन्तान हरलात्तै। ल
हस् गुरुबा, सामानहरू जुटाएर म हजुर भएको ठाउँमा आउँछु।
ल ल ल भइहाल्छ नानी। ल
ल हस् त गुरुबा, म अहिले लाग्छु है।
नारायण नारायण नारायण। जियोस्, कमाइ चाहिँ राम्रै छ क्या यो पेसामा। दुई चारवटा गफ लगाएको भरा भए पनि 200-400 पैसा त आएको आएछ नि।
ओहो गुरुबा, ल नमस्कार।
नमस्ते नमस्ते नमस्ते। ल ल बसौँ बसौँ बसौँ।
ल ल त्यहाँ बस, त्यहीँ माथि बस। अब यहाँ आइसकेको छ टट्ट। ल गुरुबा, अब यो गाउँमा चाहिँ हजुरले एकदम राम्रो हेराउनुहुन्छ अरे। अब हामीले चाहिँ बिहानी कुरो अरेका छौँ।
यी नानीसँग हो?
हो गुरुबा, यी नानीसँग। अब यसो हजुरले त ट्याक्क पारेर हेरिदिनु पर्यो। अब हाम्रो त बिहा गर्ने कुरो छ, त्योभन्दा पहिला चाहिँ यसो हजुरलाई भेटेर चाहिँ यसो हाम्रो नक्षत्र के छ, अब ग्रह सर शान्ति गर्नु पर्छ कि गर्नु पर्छ, पहिला हेरेर मात्र बिहा गर्ने कुरो गर्नु पर्छ गुरुबा।
होइन, यस्तो यो लफङ्गासँग लाउनुभन्दा त यता यो पण्डित बासँग लायो भने बसी बसी सुखले त राख्न सक्थ्यो। यसले न काम गर्छ न काज गर्छ, बरु यता सल्क्यो भने सुखैले बस्न पाइएला।
अब ट्याक्क हेराएर म अब बिहे गर्न हुने हो कि नहुने हो, अब लभ मात्रै गर्ने हो कि अब बिहे गर्ने हो कि अब घर लान हुने हो कि बाहिर राख्न मिल्ने हो कि, म सबै हेराएर दुधको दुध पानीको पानी बनाइदिइहाल्छु नि। ल बरु दुइटैको चाहिँ राशि नाम के हो ल भनौँ त।
अब मेरो त तपाईँ यसो नक्षत्र थाहा पाइसक्नु भयो होला, मेरो त कन्या राशि हो, अब यिनको त अब तुला राशि हो गुरुबा। ल च्याट्ट हेर्नुहोस् त।
तर यी नानीको ग्रह चाहिँ अलिकति चर्को छ होला, तुला राशि रहेछ। यसो गोडेर हेर्दाखेरि त नानीले त पुरुषलाई चाहिँ कप्लक्कै खाने ग्रह छ है। यो बिहे चाहिँ मेरो चाहिँ हिसाबले नगर्दै बेस होला जस्तो छ।
गुरुबा पनि अब कहाँ त्यसो भनेर हुन्छ, यत्रो वर्ष लभ गरिसकेपछि बिहे नगर्ने कुरो हुन्छ? बिहे त जसै गर्नुपर्छ, गर काटेर हुन्छ कि अब के के गरेर हुन्छ, बिहे त जसै गर्नुपर्छ। हुन्न त्यसरी त गुरुबा कहाँ हुन्छ?
अब मैले गर्नुहोस् गर्नुहोस् भनेर गर्ने कुरो भएन। यी यो ग्रह दशा नक्षत्रले दिए छैन, भोलि फेरि तलमाथि केही भयो भने म जिम्मेवार हुने छैन फेरि। ल
अब पछि कुरा पछि देखा जाएगा, अब अहिले चाहिँ बिहे गर्ने कुरो चाहिँ ट्याक्टर मिलाइदिनुहोस् हजुरले।
बिहे त गर्ने हो नि गुरुबा, त्यत्रो दुई दुई वर्ष लभ गरेर के टाइम पास गरेको रोलले मलाई कसरी हुन्छ गर्ने हो बिहे त।
हो नि, बिहे त जसै गर्नुपर्छ गुरुबा, हुँदैन त्यसरी त।
अब मैले बिहे गर्न हुन्न नानी हुन्न नानी हुन्न नानी भन्दा भन्दै बिहे गर्छु भने त मेरो के लाम्छ? अब भिड छ, भिडमा नजाऊ लडिन्छ भने थाहा पाउँदा पाउँदा भिड आइजाने, खोला छ खोलाले बगाउँछ भन्दा भन्दा खोला आम फाल्ने, आगो छ आगोले पोल्छ नचल भन्दा भन्दा आगा हातालेपछि त मैले केही गर्न सक्दिनँ। उही भिरमा चढेका गाईलाई राम राम भन्ने हो, काँधै थाप्न सकिन्न। अब मैले भन्ने कुरा यी यहाँ चाहिँ नि तिम्रो नक्षत्रले देखाएको कुरो भनिदिनु। अब जबरजस्ती बिहे गर्छ भने त म त उही राम राम भन्ने अरू केही गर्न सक्दिनँ। ग्रह शान्ति अरे पनि तिम्रा चाहिँ नि यी नवग्रह चाहिँ शान्ति अरे पनि हुनेवाला केही छैन। अब आफ्नो जबरजस्तीले बिहे गर्छ भने गर ल।
अब त्यसो भए त हाम्रो बिहे नहुने भयो त। अब यत्रो वर्ष लभ गरेर अब के अर्थ भयो त नि?
अब तिमीहरू आफू पनि बुझ्ने छौ, अब मैले भनेको कुरो पनि बुझ्यो होला। अब भगवान् चाहिँ कृष्णले त राधासँग त्यत्रो वर्ष लभ गरेर लास्टमा छुट्टिएर बस्नु पर्यो। अब हामी त मान्छे हो, अब लेखेको पाइन्छ देखेको पाइन्न। अब जबरजस्तीले चाहिँ हेर हुनेवाला केही छैन, यो कुरो चाहिँ ग्यारेन्टी हो ल।
हामी त एकअर्का बिना बाँच्नै सक्दैनौँ त।
अब दुईजना बाँच्ने हो भने आफ्नो बाटो लाए हुन्छ। अब कहिलेकाहीँ देखेपछि भेटेपछि यसो अनुहार हेरेर चित्त बुझायो। अब होइन, अब हामी मर्ने हो यसै मर्ने उसै मर्ने भन्छ भने कि खोला गएर आम फाला कि रुखा गएर तुर्लुङ्ग भेन्टा लौका झोडिन्छ झोडेर मरे हुन्छ ल। योभन्दा उपायहरू केही छैन, मैले केही गर्न सक्दिनँ।
अब हाम्रो बिहे यसरी नहुने रहेछ, क्यालाई बस्नु पर्यो नि। ल जाऊ उठा,
ए नानी, गुरुबाको कुरो यसो मनाएर राख है।
ल ल ल, अब बिहे नभएपछि के को गुरुबाको कुरो राख्ने हो र यहाँ?
यति राम्री कलकलाउँदी रचिन गएको थिएँ, यसो भएको नभएको कुराहरू ट्याक्क दुइटाको छुट्याउनु पाइदियो त मैले बिहार थिएँ, छुट्टिने कि क्या।
अब त्यस्तो हेराउने काजेको पछि लाएर हुन्छ। हाम्रो बाउले नहेर बिहा गरे, बाजेले नहेर बिहा गरे, बाबाजेको विरोध हान्न परेन। त्यस्तो काजेलाई त हेराउने सेराउने छेराउने खल्ली बल्ली जाने हो, मस्त बिहा गर्ने हो। हामी चाहिँ मन्दिर गएर चाहिँ बिहा गर्ने हो।
ओहो गुरुबा नमस्कार।
नारायण नारायण, ल बसौँ सरकार बसौँ ल।
ल गुरुबा, अब गाउँमा चारैतिर हल्ला चल्या रहेछ। अब तल चौरमा गुरुबा छन्, राम्रो हेराउने छन्, अनि धामी सामी देउता सेउता सब आउँछ अरे भन्ने मैले सुनेको थिएँ। अब आउने मेसो परेको थिएन।
ल
अब लाउन त कस्तो हुनुहुँदो रहेछ भनेर म एकचोटि विचारै गरौँ भनेर आएको।
अब यहाँ यत्रो तपाईँको गामठाममा यो मन्दिर आएर यत्रो चाहिँ नि दलाई लामाको चेलो यत्रो चाहिँ नेपाल खाएको गुरु आएर बसेपछि तपाईँहरू आएर चाहिँ मलाई पनि यसो तपाईँहरूको सेवा गर्ने अलिकति मौका त दिन पर्यो। ल भन्नुहोस्, के कति कामले आउनुभयो त नि, त्यसै त पक्कै आउनु भएन। ल भन्नुहोस् त के समस्याले आउनुभयो?
अब के भन्ने गुरुबा, 3-4 दिन भइसक्यो यो मेरो घुँडो चाहिँ नि चिसिक्क चिसिक्क सिल्का हान्छ, अब खुट्टा पनि जमजमाए जस्तो हुन्छ, अनि साह्रै दुख्यो कि अरू खासै समस्या त केही थिएन। यो किन दुख्यो भनेर यसो लौन त गुरुबालाई हेरौँ भनेर आएको।
ल अब तपाईँ म भठा आइसकेपछि त म दुधको दुध पानीको पानी केले गर्दाखेरि तपाईँको खुट्टो यस्तो भएको, अब पक्का पनि मनमा चाहिँ अलि अशान्ति पनि छायो होला, अब केही गर्न लागेको काम पनि पक्कै बिग्रियो होला। यी सबै म चाहिँ सर्लक्क हेराएर दुधको दुध पानीको पानी जस्तो बनाएर छर्लक्क बनाइदिन्छु। ल
ल गुरुबा राम्रोसँग हेर्नु पर्यो, ल के भएको ल।
ल ल
अब जस्ता तस्ताले त अब हेर्न सकेको थिएनन्, अब तपाईँले के गर्नुहुन्छ हेरौँ न त।
तपाईँको राशि नाम भन्नुहोस् त। ल
रामबहादुर,
रामबहादुर। ए तपाईँलाई त नागले पनि त्यत्तिकै दुःख दिएर छन्, अब वनको पनि लाएर छन्, लोटे मरेको पनि ला छ, दुसरले पनि त्यस्तै गरेका छ नि।
अब त्यसो भए यसको लागि ठिक गर्नलाई के गर्नु पर्यो?
केटो हेर्दा जापान जर्मनकै लाउरे जस्तो छ, पैसा सैसा नि टन्नै बोकेर आयो होला पक्कै पनि। अब यसलाई सानोतिनो यसो टाक्रा टुकुर पारेर पठायो भने त पैसो यसले तिन्न त्यति धेरै, नभएको नभएको भाउ तोलाएर गोडा आधी घन्टा जति झुमाल्न पर्यो, त्यति भएपछि त पैसा कसो नदेला। अब लास्ट गएर केही होला जस्तो छ, अब त्यति चाहिँ फट्याइ अर्न पर्यो घुराने, त्यति फट्याइ अर्न घुराने। ल एकैछिन धैर्य गर्नुहोस् है त, म यसो एकछिन ध्यान बसेर भगवान्सँग पुकारेर तपाईँले के गर्दा कसो हुन्छ सबै चाहिँ म विस्तारमा भनिदिन्छु है। एकछिन म चाहिँ अब देउतासँग बोल्छु ल। हरिओम तत्सनारायण मङ्गलम भगवान। हदा नफर हदा नफर हला तुला कमना अन्त हदा हदा मकाना हदा नफर हदा नफर हदा मिया हदा क्वाइ। ला अब यसलाई मजाले पैसा कुम्ल्याउँला भनेर मन्त्र जति सबै अरबिक मन्त्र हानियो, यसले बुझेछ क्या, पातै फुस्किने हान्यो। ओहो बर्बाद हो नि बल्ल।
तेरीमा टाँका देउता बोलाउँछु भनेर त देउतासँग बोलेको होस्, अरबी भाषामा बोलेर मलाई झुक्क्याउने म पुग्दिनँ। 10-10 वर्ष अरब बसेर आएको तँलाई त